जीवन फुल। पृथ्वीको फुलबारीमा फुल हुन कहाँ सजिलो छ र? प्रकृतिमा फुल झैँ फुलेर जीवनको सुवास सर्न सोचे जस्तो कहाँ सहज हुन्छ र? पृथ्वीको बगैँचामा जीवन फुल हुन जीवनको वसन्त फर्केर आउनुपर्छ। जीवनले फुलसँग चिसो सिरेटोमा मित लाउँदै, जीवनले सुवाससँग तातो लुमा पनि प्रीति सार्दै स्वच्छन्द पवनमा हाँस्न सक्नुपर्छ। हावा भण्डरी र असिना वर्षा पचाउँदै, चट्याङ र खडेरीमा तिर्खा मेटाउँदै अमृत जलले जिन्दगीले आफैले सिँचिनुपर्छ। जीवनका काँडाहरू नजरअन्दाज गर्दै, जीवनकै काँडै काँडासँग पौठा जोडी खेल्दै जीवनले नै फुल फुलाउन सक्नुपर्छ। जीवन फुल्नु अघि नै कोपिलाले कोपिलामै टिपिनुबाट जोगिनुपर्छ। फुल भएर जीवन फुलेपछि कसैले कुनै प्रयोजनका लागि फुलकै नियति आत्मसात गर्दै नव जवानीमै चुडालिन सक्नुपर्छ। लामो कुर्बानी गरेर फुलेको जीवन फुल छोटो आयुमै फुल भएर जीवनबाट झर्न सक्नुपर्छ। जीवन फुल बनेर फुलिरहन सबै भूगोलका इच्छाहरू जागिरहन्छन्। फुल बनेर सुवास सर्न सबै जातिहरूमा रहरहरू सलबलाइरहन्छन्। फुल बनेर फुलकै जिन्दगी बगैँचाभरि ढकमक्क फुलिरहन चट्टानमा पनि मृगतृष्णा पलाइरहन्छ। संसारमा फुलप्रतिको गाढा आकर्षण कति छ, पृथ्वीमा फुलको शक्तिशाली गुरुत्वाकर्षण कत्रो छ। हो, साँच्चै हो, यो जीवन फुल पृथ्वीको श्वेतपत्रमा फुलको जीवन जिउन कहाँ सजिलो छ र? प्रकृतिमा फुल झैँ फुलेर जीवनको पृथ्वीमा सुवास छर्न सोचे जस्तो कहाँ सहज हुन्छ।